Hello Jawafians, I hope you are doing well with your IELTS preparation. Today, आज चाहिँ म तपाईँहरूले लिसनिङको स्किलमा चाहिँ इम्प्रुभ गर्नुपर्ने एउटा कुरालाई लिएर आएको छु। That is यो लिसनिङमा चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट कुरा के हो भने आन्सर मिल्छ, सुनेको कुरा ठिक हो, तर लेखेर आयो अनि पछि टेस्ट रिपोर्ट फर्ममा चाहिँ मार्क्स आउँदैन। कारण के होला भन्दा one of the reason may be your spelling है। तपाईँहरूले आन्सर करेक्ट टिप्नु भएको छ तर स्पेलिङ मिस्टेक लेखेर आउनुभयो भने तपाईँको मार्क्स आउँदैन। So wrong spelling is no mark. So today we going to discuss few words that most students from Nepal, obviously, they make mistake on these words. The first word, एउटा वर्ड लेख्छु ल, एकदमै कमन मिस्टेकन, VACCUM। ल विचार गर्नुहोस्, यो स्पेलिङ करेक्ट हो कि इनकरेक्ट हो? ठिक छ, यो स्पेलिङ चाहिँ धेरैजना स्टुडेन्टले मिस्टेक लेख्नुहुन्छ। यो स्पेलिङ के होला, यसो एकछिन विचार गर्नुहोस् त। This is not correct. यदि यो लेखेर आउनुभयो, आन्सरमा यो वर्ड छ र तपाईँहरूले यो स्पेलिङ लेखेर आउनुभयो भने युल गेट it incorrect. यसको करेक्ट स्पेलिङ हो VACUUM, vacuum. So this is the correct spelling of the word vacuum. VACUUM, vacuum. So यो धेरैजना स्टुडेन्टले मिस्टेक गर्ने वर्ड हो। अर्को वर्ड पनि हेरौँ। यो पनि एकचोटि चेक गरौँ। LIBERY लेखिदिनुहुन्छ। यसको प्रोनाउन्सिएसन पनि धेरैले मिस्टेक गर्नुहुन्छ र स्पेलिङ पनि मिस्टेक गर्नुहुन्छ। यो लेख्न चाहिँ लाइब्रेरी लेख्न खोज्नु भएको हो, कतिलाई लाइब्रेरी भन्नुहुन्छ, जस्तो भन्नुहुन्छ त्यस्तै स्पेलिङ लेख्नुहुन्छ। So this is not correct. तपाईँहरूको करेक्ट स्पेलिङ हुन्छ LIBRARY, library, and this is the correct spelling for the word library, spelled as LIBRARY, library. ठिक छ, अर्को एउटा वर्ड फेरि हेरौँ। BROCURE। ल सोच्दै गर्नुहोस् र यो भिडियो हेर्दै हुनुहुन्छ भने do subscribe our channel, that is always a motivation for us. So एउटा कुरा के हो भने तपाईँहरूले मोटिभेट गर्नुभयो भने हामी भिडियो दिइराख्छौँ। So it will always be helpful for us. So brochure, BROCURE, brochure लेखेर आउनुहुन्छ। यो स्पेलिङ करेक्ट हो कि इनकरेक्ट होला? This is incorrect spelling. यसको करेक्ट फर्म के हो, करेक्ट स्पेलिङ के हो हेरौँ। BROCHURE, and this is your correct spelling. ठिक छ, यो पनि धेरैजना स्टुडेन्टले मिस्टेक गर्ने स्पेलिङ हो। We'll get to the next one. यो चाहिँ सुन्दा एक थरी सुनिन्छ, तपाईँहरूले लेख्न चाहिँ अर्कै लेख्नुहुन्छ। जस्तै FLOW भन्ने वर्डको प्रोनाउन्सिएसन फ्लो हुन्छ र लिसनिङमा कतै सुन्दै गर्दाखेरि फ्लो भनेर आउँछ, तर यसको कन्फ्युजन चाहिँ कहाँनिर हुन्छ भन्दा फ्लोरसँग हो। यो रङ होइन, this is also a correct spelling, यो पनि करेक्ट स्पेलिङ हो, तर सुन्दाखेरि चाहिँ तपाईँहरूले फ्लो सुन्नुहुन्छ, लेखिदिनुहुन्छ फ्लो, अनि तर त्यसको करेक्ट आन्सर चाहिँ फ्लोर हुनसक्छ। सो यस्तो एकचोटि एक थरी सुनिने अर्को आन्सर हुने केसमा चाहिँ तपाईँहरूको आन्सर रङ हुनसक्छ। याद गर्नु पर्यो, you'll have to coincide these words with the statement given. त्यो फिल इन the ब्ल्याङ्क्समा हाल्दै हुनुहुन्छ भने यो वर्ड फिट हुन्छ कि यो वर्ड फिट हुन्छ याद गर्नु पर्यो र प्रोनाउन्सिएसन मिस्टेक गर्नु भएन। ठिक छ, so let's get to the next word. बिचमा तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन पनि दिन्छु।
तपाईहरुलाई आइएल्ट्सको, पिटिईको र प्री आइएल्ट्सको क्लासेसहरूमा इनरोल हुन मन छ जवाफ कन्सल्टिङ एकाडेमीमा भने हामी तपाईहरुलाई डिटेलमा यसरी प्रत्येक मिस्टेकहरू केलाई केलाई पढाउँछौँ। So for more information do visit Jawaf Consulting Academy. The next word is, धेरै स्टुडेन्टले मिस्टेक गर्ने स्पेलिङ हो यो पनि। यसको करेक्ट स्पेलिङ हुन्छ, this is incorrect, MUSEUM. This is the correct spelling. यो चाहिँ स्पेलिङ करेक्ट हो, यो चाहिँ इनकरेक्ट स्पेलिङ हो। Now the next word is environment. यो स्पेलिङ करेक्ट छ कि इनकरेक्ट छ त्यो पनि याद गर्नु होला। मलाई लाग्दैन यो स्पेलिङ करेक्ट छ, तर धेरैजना स्टुडेन्टले यही लेख्नुहुन्छ। यसको करेक्ट स्पेलिङ हो So this is the correct spelling. यसको करेक्ट प्रोनाउन्सिएसन इन्भाइरोमेन्ट हुन्छ। इन्भाइरोमेन्ट भन्ने गरे होला, that is wrong. Pronunciation पनि मिस्टेकले बोल्नुहुन्छ र स्पेलिङ पनि मिस्टेक गर्नुहुन्छ, त्यो दुइटै नगर्नु होला, स्पिकिङको बेलामा पनि काम लाग्ने कुरा भयो। Now the next word is access. Access, यो स्पेलिङ पनि इनकरेक्ट हो, ACCESS. So this is the correct spelling for the word access. Access. Before going to the last word, I'd like to request you to subscribe our channel, comment गर्नु, फलो गर्नु, त्यस पछाडि अझै भिडियोजहरू थपिँदै जान्छ। So the last word for the day is CALANDER. यो पनि लेख्नुहुन्छ धेरैजना स्टुडेन्टले, CALENDER पनि लेखिदिनुहुन्छ। यो दुईटै स्पेलिङ इनकरेक्ट हो। यसको correct spelling CALENDAR। Major mistake यहाँनिर गर्नुहुन्छ, ठिक छ? यो मिस्टेक्सहरू सम्झिनु पर्यो। यो दुईटा स्पेलिङ इनकरेक्ट हो र यो स्पेलिङ करेक्ट हो।